Hello, namaste, and yes, welcome back to another episode of Music of Your Choice with you guys. I am Smarika. As a Saturday special now, we have someone amazing by our side जसले चाहिँ सानै उमेरमा चाहिँ के भन्ने अब मलाई चाहिँ सानैमा चाहिँ I didn't knew what I wanted to do. I had so much going on in my head. Sometime I would think म यो बन्छु, म यो गर्छु अरू म त्यो गर्छु. But yeah, it took me quite some time to realize what I actually want to do, what I actually love, अनि where I see myself in life, in your future भन्ने कुरा. But today with me, जो गेस्ट हुनुहुन्छ उहाँलाई चाहिँ सानै उमेरमा चाहिँदेखि नै उहाँले आफूलाई के गर्न मन छ, कहाँ जानु छ भन्ने sort of clarity पाइसक्नु भएको थियो। क्ल्यारिटी पाएर मात्र नभनौँ, he was already invested in it. अनि उहाँले त्यहीसँग चाहिँ सम्बन्धित, त्यहीसँग रिलेटेड कामहरू पनि थालिसक्नु भएको थियो। So there is a lot to know about our character, our person on the episode. आजको एपिसोड चाहिँ रमाइलो हुनेछ भन्ने जस्तो मलाई लागिरहेको छ। साथसाथै रमाइलो नभइकन इन्साइटफुल पनि हुन्छ जस्तो लागिरहेको छ होइन, किनभने उहाँले चाहिँ रमाइलो इन्साइट्सहरू पक्कै पनि लिएर आउनु नै हुनेछ। So yes, help me welcome none other than Sagar on the show. Welcome to the show.
Namaste, thank you so much for having me.
It's lovely to have you as well. I hope you had a very nice ride over here.
एकदम रमाइलो भयो।
Was it easy for you to find the location? किनभने sometimes it gets quite tricky कि?
I thought मैले चाहिँ पहिलेकै लोकेसन सोचिरहेको थिएँ अनि अलिकति कम्युनिकेसन पनि थोरै मिस भयो क्या। या
ए ओके, किनभने उताको अफिस र यतामा प्रायः कन्फ्युजै हुनुहुन्छ कि कतिजना।
नयाँ सरिसकेपछि म यहाँ आउनु पाएको थिएन कि।
ए ओके, एनिवेज यो चाहिँ भयो यो करेन्ट स्टफ होइन। मैले चाहिँ अघि हाम्रो प्रड्युसरसँग कुरा गरिरहेको थिएँ अनि उहाँले चाहिँ भनिदिनुहुन्थ्यो नि कि you started off your acting thing and everything when you are in your school भन्ने खालको कुरा गर्दै थियो क्या मलाई।
हजुर,
अनि I was like, oh my God, that's really early. And स्कुलमा हुँदाखेरि त I was not being able to decide which is my favorite color भनेर, and this guy is already into stage and discovering what he likes भन्ने कुरा होइन। So job you started off in your early times, त्यतिखेर चाहिँ what was the point where you felt like, okay, so this is my kind of thing and this is what I want to move ahead with in my life भन्ने चाहिँ कसरी रियलाइज भयो in that early age of yours?
Okay, अलि लामै छ स्टोरी होइन। सो ब्याक टु म स्कुलमा हुने बेलादेखि अब अरू चिजहरू एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरूमा चाहिँ म अलि अलि एक्टिभ थिएँ। बिसाइड पढ्ने कुराहरू भन्दा पनि पढ्नेमा पनि ठिकै थिएँ, राम्रै थिएँ, एभरेज स्टुडेन्ट थिएँ। तर मलाई अलि एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरू जस्तै के हुन्छ अब स्टेज प्रोग्रामहरू, त्यो चिजहरूले चाहिँ एकदम फेसिनेटेड गर्थ्यो कि म एकदम सानैदेखि नै सिनेमा हेर्दै हुर्किएँ होइन। अनि त्यो थाहा थिएन, अवेर थिएन। अभियसली हजुरले भने जस्तो त्यो बुझेर लाइक त्यो कलर पनि छुट्याउन नसक्ने एजमा अभियसली म यो नै गर्छु भन्ने त थाहा थिएन। तर त्यो इन्ट्युसन भनौँ न, कता कता सबकन्सियसली दिमागमा अहिले आएर रियलाइज गर्दाखेरि लाग्छ कि त्यो टाइममा मैले हेरिरहेको चिजहरू I don't know, मैले सिक्नलाई हेरिरहेको थिएँ अथवा म रमाउँथेँ त्योमा होइन, त्यो थाहा थिएन। अहिले आएर यसो आफूलाई अब्जर्भ गर्छु कि त्यो टाइममा गएर अनि या त्यो थियो होला र मलाई त्यो चिजहरूले एकदमै बढी प्रभाव पार्थ्यो क्या। के भन्छ, स्टेजमा कहिले पर्फर्म गरिरहेछ, डान्स भयो, स्टेजमा हामी ड्रामा गर्थ्यौँ नि प्यारेन्ट्स डेको दिन हुन्थ्यो त्यो। मलाई स्टेज चढ्न एकदमै डर हुने फियर त थियो अभियसली, तर म के गर्छु होला भन्ने चिज त थाहा थिएन। तर त्यो चिजहरूमा चाहिँ म एकदमै धेरै इन्जोय गर्थेँ क्या। I don't know, पछि त्यही हिसाबले नै म पछि सिनेमा स्कुलसम्म त्यो खालको बच्चापन, त्यो पागलपन भनौँ न, सिनेमा हेर्ने, सबै मान्छेहरूलाई कलेक्ट गरेर त्यो सिडीको बेला होइन, मसँग नयाँ नयाँ फिल्महरू छ भनेर नयाँ नयाँ चिजहरू देखाउने, अनि प्यारेन्ट्स डेमा पनि स्टेजमा ड्रामाहरू हुँदाखेरि भाग लिन मन लाग्ने, अनि सरहरूलाई मेरो साथीहरू भनौँ न, मेरो त्यो बेन्च नै एब्सेन्ट हुन्थ्यो कि म स्कुल नजाँदाखेरि, किनभने म यति धेरै मिमिक गर्थेँ त्यो टाइममा, माइम गर्थेँ होइन। अनि त्यो सबै चिजहरू अहिलेको यो जर्नीसँग कता कता कनेक्ट हुँदाखेरि चाहिँ या ठिक गरेछु मैले, राम्रै गरेँ भन्ने चिज चाहिँ लाग्छ मलाई।
I really love the word you used, पागलपन भन्ने खालको जुन वर्ड युज गर्नुभयो नि। I think यो जुन passion towards what you do भन्ने कुरा चाहिँ it starts with that पागलपन के।
yeah
तर त्यो पागलपन you just do not realize when it becomes survival के। जुन कुरा चाहिँ एकदम रमाइलो लागेर you start doing it because you absolutely enjoy it, त्यसपछि that becomes so addictive, so a part of your life that it becomes the thing you thrive for, the thing you survive for.
yeah
Do you remember a time when you felt like, okay, so this is not just a mere passion that I will start today and I'll forget tomorrow, but होइन, But this is something that I want it for a lifetime भन्ने चाहिँ when did it turn from a passion to your survival kind of thing?
Okay, त्यो चिज चाहिँ एज I grew up, म बढ्दै जाँदाखेरि रियलाइज हुने चिज रहेछ। त्यो बेला त जस्ट भनौँ न एउटा पागलपन मात्रै थियो, पागलपनले त्यहाँसम्म डोरायो, लाइक यही नै गर्छु भन्ने चिज। अनि सुरुमै अब फ्यामिलीलाई कन्भिन्स गराएर यहाँ फिल्म पढ्छु म ब्याचलरमा भन्ने चिज कन्भिन्स गराउन नै मेरो लागि ठुलो थियो। त्यो पागलपनलाई के भन्छ, मेरो आफ्नो एम, मेरो आफ्नो प्यासन, मेरो आफ्नो ड्रिमसँग जोड्नको लागि फर्स्टमा चाहिँ मैले मेरो घरबाटै स्टार्ट गरेँ त्यो चिजहरू। घरमा थाहा थियो, तर घरमा त अभियसली म प्यारेन्ट्सहरूसँग खुलेर सबै चिजहरू देखाउन सक्थेन, जति चिजहरू मैले मेरो साथीभाइहरूलाई देखाइरहेको थिएँ। अनि जब म यता आइसकेपछि चाहिँ कलेज प्रोजेक्टको प्रोसेस होस् होइन, सानसानो के भन्छ हाम्रो कलेज प्रोजेक्टहरू जुन फेस्टिभल टार्गेट गरेर अथवा कलेजमै एउटा प्रोजेक्टरको लागि चाहिँ प्रोजेक्सनको लागि आफूलाई भनौँ न त्यो एउटा इक्जामको लागि दिने प्रोजेक्टमा म जब इन्भल्भ हुन थालेँ, त्यो टाइममा चाहिँ मैले रियलाइज गर्न थालेँ कि like okay, this is the place. म चाहिँ एकदमै खुलेर रमाउने, लाइक सुट सकिसकेपछि या सुट सकिसकेपछि बेलुका एकदमै आफूलाई हुन्छ नि एकदमै रिलिफ, आनन्द, त्यो इमोसन, त्यो क्यारेक्टर चाहिँ मैले बाँच्न पाएँ साँच्चीकै भन्ने चिजहरू रियलाइज हुँदै हुँदै जाँदाखेरि चाहिँ एन्ड then मलाई चाहिँ के लाग्यो भन्दाखेरि ओके, म सबैभन्दा बढी लाइफमा सबैभन्दा खुसी हुने पार्ट भनेको to be in front of camera, like त्यो जेसुकै मिडियम होस् होइन, लेयर अफ मिडियममा जुनसुकै विधा पर्न सक्यो, चाहे यसरी बोल्ने चिज होस् होइन, कसैलाई केही चिज भन्ने चिज होस्, टिभीसी होस्, म्युजिक भिडियो होस्, फिल्म नै होस्, सर्ट फिल्म नै होस्, त्यो प्रोसेसहरू इन्जोय गर्न थालेपछि ओके, अब चाहिँ म चाहिँ यो बाहेक मेरो लाइफमा अरू अप्सन चाहिँ छैन, यो बाहेक म अरू चिजहरू चाहिँ साँच्चीकै खुलेर आफू रमाएर चाहिँ गर्न सक्दिनँ।
Like you belong there खालको।
साँझ गएर एकदम भनौँ न दिनभरि सुटपछि एकदमै मान्छेहरू थाके यो गरे भन्छ, मलाई चाहिँ आनन्दको निन्द्रा चाहिँ लाग्छ। लाइक म चाहिँ आज अलिकति सागर, म एज अ पर्सन भन्दा पनि सोसाइटीको अरू मान्छेहरू भएर चाहिँ बाँच्न पाएँ जस्तो चिजहरूले चाहिँ।
I think एउटा एक्टरलाई राम्रो एक्टर हुनु मात्र ठुलो कुरा होइन, राम्रो स्क्रिप्ट छान्न सक्नु पनि एउटा ठुलो कुरा हो जस्तो लाग्छ कि you could be absolutely good at your acting, but if you not very good with finding that one right script जसले चाहिँ आफूले गरेको, आफूले जुन पोर्ट्रे गर्न खोजिरहेको आफ्नो क्यारेक्टर हुन्छ त्यसलाई जस्टिफाई गरोस्, त्यो भएन भने पनि it's not very worth it खालको के।
Yeah, true. Yeah, true.
But when I was going through your profile and everything, I saw the projects you were involved in. They were highly recognized, एकदमै धेरै अवार्ड्सहरू पनि पाएको र एकदमै हाइली रेकग्नाइज्ड प्रोजेक्ट्सहरूमा you got involved in.
Yeah.
So how do you think it happened? Do you think you're good with selecting good scripts हो कि it's completely barely out of luck हो जस्तो लाग्छ कि? What are the factors that you feel like that you land up in very good projects? किनभने when I was going through your commercials पनि, you are into A-class commercials, whether it be good beverages को brand भनौँ या A class telecoms कुरा गर्ने, people who कति मान्छेहरूको चाहिँ सपना हुन्छ कि एन्ड गोलमा चाहिँ I want to be a face of this particular TVC भन्ने खालको।
Yeah.
So you've already checked those lists and you're what, good just 28, 29 right now.
Right.
अनि how has it all turned out for you? कसरी चाहिँ यो सबै भयो जस्तो लाग्छ कि यहाँलाई?
First of all, thank you so much. मेरो यति धेरै प्रशंसा गरिदिनु भयो कि त्यति धेरै पनि सिकिसकेको छैन, लाइक लर्निङ बाई डुइङ नै छ होइन, गर्दै सिक्दैछ। अब स्क्रिप्ट सिलेक्सनको कुराहरू गर्नुभएको थियो, अनि I think त्यो चिज सबै मलाई चाहिँ जहाँ मेरो स्कुलिङ भयो होइन, फिल्म मैले जहाँ पढेँ, जहाँ बुझेँ, वर्ल्डकै सिनेमाहरू हेर्ने जहाँ मौका पाएँ, त्यो दौरानमा मलाई सबै चिज मेरो राम्रो, मैले राम्रो मेन्टर पाएँ, राम्रो एउटा कलेजमा हुन्छ नि एउटा कलेज प्रोजेक्टहरू, राम्रो राम्रो प्रोजेक्टहरू, राम्रो टिमहरू, अनि स्क्रिप्ट सिलेक्सन पनि त्यो दौरानमा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि हामी कलेजमा हुने बेला पनि कुनै न कुनै सिनेमाको थ्रु चाहिँ कोही न कोही मान्छेहरू जोडिएकै हुन्थ्यो, या त त्यहाँ असिस्ट गरिरहेको होस् या त डिरेक्ट नै होस्, सबै चिजहरू हुन्थ्यो। अनि त्यो क्युरियोसिटी, त्यो एकदम बुझ्ने इच्छा, सिक्ने इच्छा थियो। सो म आफू इन नभएको प्रोजेक्टहरू पनि मागेर त्यो स्क्रिप्टहरू हुन्छ नि, इन्टरनेसनल्ली होस् चाहे नेसनल्ली जुन लेभलमा बनिरहेछ सिनेमाहरू, उहाँहरूसँग स्क्रिप्ट मागेर कलेक्ट गरेर त्यो स्क्रिप्ट पढ्ने वातावरण चाहिँ कलेजले दिएको हो सायद।
ए वा, ओके।
I'm very much thankful होइन। त्यो चिज त्यहाँबाट नै मैले सिकेँ होला कि like good script, bad script भन्ने कुराहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबैजना मान्छेहरूले आफ्नो इमोसनहरू चाहिँ राम्रै पोर्ट्रे गरौँ, राम्रै लेखौँ भनेर लेख्नु भएको हुन्छ। अब कतिको एउटा सोचलाई उतार्ने कुरा नै हो। त्यो चिजहरू चाहिँ हामीलाई कनेक्सन हो क्या, कनेक्ट केले गराउँछ त बढी होइन।
त्यो कनेक्सन हुने चिजहरू, मलाई मनपर्ने चिजहरू मैले पढिरहेको भएर चाहिँ मलाई यो जनरा मनपर्छ अथवा मलाई चाहिँ यस्तो खालको स्पेसिफिक मुभीहरू चाहिँ पछि गएर गर्नु मन छ भनेर चाहिँ त्यसरी चुज गर्ने प्रोसेस चाहिँ बढेको होला। र यो सबै श्रेय चाहिँ म मेरो कलेज र गुरु मेन्टरहरूलाई नै दिन चाहन्छु। I think उहाँहरूले।
That's lovely. It's really important that you give that appreciation to the people who deserve it as well, होइन? Keeping those things aside है, अब मुभीहरूको एक्टिङकै कुरा गर्ने हो भने, अहिलेको कुरा गर्ने हो या पहिलेकै कुरा गर्ने हो भने सबै टाइममा एउटै हो। When it's an actor, people expect them to be versatile के।
हजुर।
अब म एकदम चक्लेट बोय खालको मात्र रोल्सहरू गर्छु, I want to be that kind of guy because that's something I love भन्ने खालको मात्र पनि हुँदैन रहेछ। अनि म चाहिँ एकदमै एक्सन ओरिएन्टेड मुभिजहरू मात्र गर्छु because I have that kind of build, I have that kind of energy भनेर पनि हुँदैन रहेछ। You got to be versatile, होइन? But having said that, what do you feel like is the core you? के चाहिँ सागर भन्ने बित्तिकै for you, when you reflect in yourself, what is that core you? अनि how do you feel about the versatility that you need to put into acting?
Okay, कस्तो राम्रो ब्युटिफुल क्वेसन। सायद मलाई यस्तो खालको उयोहरू आएकै थिएन। Thank you so much. यो प्रोसेसहरू पनि मलाई कस्तो लाग्छ भन्दाखेरि, जस्तै अब हामीले जुन इन्फ्लुएन्स हामी हुन्छौँ, जुन सिनेमाहरू, जुन हाम्रो नजिकैको सिनेमाहरू हेरेर हुर्किरहेको हुन्छौँ, I think उहाँहरूले नै भनेको कुराहरू पनि मलाई कता कता एकदमै रिलेटेबल लाग्छ क्या। किन लाग्छ भन्दाखेरि हामी एकजना क्यारेक्टरमा थाउजन्ड्स अफ लेयरको इमोसन हुन्छ र कति धेरै क्यारेक्टर हामीभित्रै छ। त्यो हामीले हामीलाई अब्जर्भ गर्दै जाँदाखेरि हामीले थाहा पाउने कुरा हो त्यो। किन भन्दाखेरि त्यो हामी सिचुएसन अनुसार त्यो इन्भाइरोमेन्ट र सराउन्डिङ कहाँ छौँ, त्यसले पनि हामीलाई भर्सटाइलिटी बनाउँछ क्या। जस्तै म मेरो प्यारेन्ट्ससँग कसरी कन्भे गर्छु, म मेरो साथीहरूसँग कसरी कन्भे गर्छु, म मेरो भनौँ न मेरो एकदम लभड वानसँग कसरी कन्भे गर्छु, आफूलाई कसरी पोर्ट्रे गर्छु भन्ने चिजहरूको इमोसनहरू आफू अवेर भएर बुझ्न थाल्यो भने अनि मान्छेहरूले आफ्नो त्यो भर्सटाइलिटीको लेभल चाहिँ थाहा पाउँदै जान्छ। अनि मलाई पनि के लाग्छ भन्दाखेरि अब हिरोको डेफिनेसन म आफू बढ्दै जाँदाखेरि, मैले बुझ्दै जाँदाखेरि चेन्ज हुँदै गइरहेछ। पहिला त्यो थिएन होला। अब एकदमै हुन्छ नि फ्यान्सी फेसिनेटिङ गर्ने सोसाइटीमा, ओहो हिरो भनेर देख्दैखेरि यस्तो हुनुपर्ने, राम्रो बोल्नुपर्ने, राम्रो लगाउनु पर्ने। तर अब अहिले चाहिँ सिनेमामा हामीले हिरो एक त्यसले बाँचिरहेको पात्र र त्यसले सोसाइटीमा दिने खोजिरहेको म्यासेज के छ, त्यसले चाहिँ हिरो बनाइरहेको क्या उसलाई। अब हिरोको डेफिनेसन म एकदमै ब्रेक गर्छु, यो गर्छु, प्रोटाइप यस्तो गर्छु भन्ने खालको चिजहरू चाहिँ सिक्दै जाँदाखेरि चेन्ज भयो।
Exactly, yeah.
र मलाई चाहिँ भनौँ न as much as I can मलाई सबैभन्दा धेरै चिजहरूको लिएर चाहिँ आफूलाई चाहिँ एक्सप्लोर गर्नु मन छ। नट एकदम टिपिकल, मलाई एकदमै गाउँले परिवेशको सिनेमा पनि गर्नु मन छ, एकदमै रोमान्टिक लभ स्टोरीमा पनि मलाई गर्नु मन छ, एक्सन पनि गर्नु मन छ। भनौँ न हरेक जनरामा चाहिँ म आफूलाई चाहिँ एक्सप्लोर गर्नु मन छ र मैले आगामी दिनहरूमा पनि आफूलाई चाहिँ त्यसरी नै लाने कोसिसमा छु, म ट्राई गरिरहेको छु।
Few days back म हेमन्तजीसँग कुरा गर्दै थिएँ कि, हेमन्त राणाजीसँग, अनि उहाँको गीत लैजारे पक्कै पनि यहाँले पनि सुन्नुभएको छ होला।
हजुर हजुर हजुर, सुनेको छु, सुनेको छु। I'm huge fan of.
त्यसको you watch the music video as well, right?
हजुर हजुर,
अनि उहाँले चाहिँ त्यतिखेर कस्तो राम्रोसँग एक्सप्लेन गर्नुभएको थियो कि त्यो म्युजिक भिडियोमा उहाँलाई चाहिँ आँखा नदेख्ने, अलि समवन who is अलिकति फाइनेन्सियली economically अलिकति च्यालेन्ज खालको एउटा पात्र बनाउने प्रयास गरिएको छ नि त।
yeah, right, sorry,
so उहाँ चाहिँ एकदमै स्केप्टिकल हुनुहुन्थ्यो अरे कि अब केटीहरूले उहाँलाई कसरी हेर्ने भयो होइन।
right
त्यो एउटा एजको पनि कुरा हुन्छ होला। When you were on your early 20s, you would want to be seen as the heartthrob हुन्छ नि, आउने बित्तिकै त्यो मुभीमा एन्ट्रीमा नै सबै केटीहरूले "Wow, he is a charmer" भन्ने खालको इम्प्रेसन पार्न खोजिन्छ नि त।
right
But with time and with age and experience, you want to bend more towards different kind of path, यस्तो यस्तो क्यारेक्टर्सहरू जुन जसले चाहिँ आफूलाई एज एन एक्टर बढी चिनाओस् भन्ने खालको हुन्छ।
right.
यहाँलाई पनि did you ever got a feeling like that, or what kind of experience do you have right now regarding this all kind of thing?
छैन, म त पहिलेदेखि नै क्लियर थिएँ कि म आफूले आफूलाई चाहिँ जति सक्यो सिनेमाको थ्रु एक्सप्लोर गर्छु भन्ने कुरामा म एकदमै क्लियर थिएँ होइन। किन भन्दाखेरि म मेरो सायद स्कुलिङ मैले सिनेमा बुझ्न पढ्न नखोजेको भए अथवा त्यहाँ गएर म नजोडेको भए सायद मेरो अर्कै तरिकाको जर्नी नै हुन्थ्यो होला। मेरो जर्नी पनि त्यसरी नै सुरु भयो र म एकदमै थ्याङ्कफुल छु कि जतिजनाहरू मसँग जोडिनु भयो, मलाई सिकाउनु भयो हुन्छ नि, मलाई ज्ञान दिनुभयो, उहाँहरूसँग एकदमै ग्रेटफुल छु उहाँहरूप्रति। त्यो सबै चिजहरू I think उहाँहरूको त्यो छत्र छायामा बसेको भएर चाहिँ मलाई त्यो खालको प्रभाव बढी परेको हो।
र मलाई जहिले पनि आफूलाई चाहिँ एकदमै एक्सप्लोर गर्न होइन, नयाँ नयाँ चिजहरू नै ट्राई गर्नु मनपर्ने हो। एकदमै सिनेमामा ठ्याक्कै यही चिज नै हुनुपर्छ, एकदम फर्मुलावाला सिनेमा मात्रै होइन होइन। अब अहिलेको कन्टेम्पोरेरी सिचुएसनमा हेरौँ न, नेपालको सिनारी होस् चाहे वर्ल्डकै सिनारी होस्, कस्तो कस्तो खालको फिल्महरू बनिरहेछ होइन। मान्छेहरूलाई कन्टेन्ट एकदमै बढी प्रभाव पार्ने चिजहरू कन्टेन्ट छ। त्यसपछि कन्टेन्ट राम्रो भयो भने अटोमेटिकली त्यहाँ जोडिएका पात्रहरू भनौँ न, त्यो हामीले बिलिभ गर्ने हेर्ने चिजहरू हामीलाई अटोमेटिक हामीलाई त्यो कनेक्सन एकदम कनेक्टेड फिल हुन्छ जस्तो लाग्छ। सो त्यही नै हो, म त्यसरी नै एक्सप्लोर गर्न चाहन्छु। र यो कुरामा चाहिँ म जबदेखि सिनेमा पढ्छु भन्ने मैले आफूलाई एउटा अथोट ल्याइसकेको थिएँ, त्यो टाइममा चाहिँ म एकदम क्लियर थिएँ, लाइक म होइन एकदम जति सक्यो धेरै धेरै क्यारेक्टर चाहिँ म ट्राई गर्छु भन्ने नै थियो। र I think त्यही प्रोसेसमै म हिँडिरहेको छु जस्तो लाग्छ मलाई।
Okay, so you're okay with playing a negative role as well then?
त्यस्तो खासै गर्नै हुँदैन यो नै होइन भने त्यो पनि त सोसाइटीको एउटा पात्र हो, छ त कोही त एक्जिस्ट गर्छ त, अनि why not, किन नगर्ने त? त्यो चिज लाइक उसले दिन खोजेको चिजको पात्र त म होइन नि त, मैले त एक्सप्लोर गर्नु पाएँ, मैले बाँच्न पाएँ त्यो जीवन। I think हरेक एक्टरलाई त्यो एउटा लोभ हुन्छ नै, र मलाई पनि त्यो पोजिटिभ एन्टागोनिस्ट प्रोटागोनिस्टसँग त्यस्तो खासै केही छैन, त्यसले कस्तो खालको इम्प्याक्ट पारेको छ सिनेमामा भन्ने चिज नै म्याटर गर्छ। र अहिले चाहिँ त्यसरी नै सिलेक्ट गरिरहेको छु मुभीहरू पनि। I'm okay, very okay, म एकदम ओके छु त्यसमा।
Lovely. I think that's something really very important and matters as well.
या
किनभने हामी पोजिटिभ रोलमा चाहिँ easily we jump into it, तर it takes a little bit of courage म नेगेटिभ भएर पनि आफूलाई पोर्ट्रे गर्न रेडी छु भन्नको लागि। बट मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ लागेको भनेको कुरा चाहिँ के हो भने नि होइन, जस्तो यहाँले you've been involved in quite a few good short मुभिजहरू होइन, अनि I think short मुभिजहरू चाहिँ फुल लेन्थ मुभीहरूभन्दा अलिकति च्यालेन्जिङ हुन्छ जस्तो लाग्छ कि, किनभने लङ रन मुभिजहरूमा आरामले बिल्डअप गर्दै गर्दै गएर and then you can have a conclusion, but short मुभीमा चाहिँ you need to have that हुन्छ नि back to back attention grabbing things, जसले चाहिँ सर्ट टाइममा के मेसेज कन्भे गर्न खोजेको त्यो पनि जानु पर्यो, अनि आफूले आफूलाई एज एन एक्टर जस्टिफाई पनि गर्नु पर्यो।
हजुर,
There so much of chaos going on होइन। So how do you take it as for you, how is it like long length movie, full लेन्थको मुभिजहरू र सर्ट मुभिजहरूलाई चाहिँ how do you take it?
I think यो सबै लङ सर्ट फिचर्स जति पनि हुन्छ, टिभीसीहरू सानसानो, इभन म्युजिक भिडियोहरू नै भनौँ न, यो सबै चिजहरूको रिजल्ट आउटकमहरू कसरी निस्किन्छ जस्तो लाग्छ मलाई भने प्रिपेरेसन हो क्या। अनि म इनिसियल्ली लाइक अब मैले कति धेरै कलेजको कुरा गरिरहेको छु जस्तो लाग्न सक्छ होइन, तर मैले सिकेकै त्यहीँबाट हो नि त। सो इनिसियल्ली त्यो वर्कसप, हाम्रो प्रपर वर्कसपहरू एकदम इम्पोर्टेन्ट छ कि अब सर्ट होस् लङ होस् होइन, सर्ट फिल्मको लागि पनि वर्कसपमा बस्यो भने त्यो क्यारेक्टरको इनर लेयर आउटर लेयर सबै चिजहरू बुझ्न थालिन्छ होइन। 5 WH क्वेसनमै काम गर्ने हो, सर्टमा पनि लङमा पनि होइन, क्या किन कसरी के को लागि प्रेजेन्ट भइरहेछ, के को लागि डायलग बोलिरहेछ होइन, त्यो सबै चिजहरू फाइन्ड आउट गऱ्यो भने I think त्यो लङ र सर्ट भनेर मैले त्यसरी क्याटेगोरी गर्दैन। तर time या
But still एक्टरलाई चाहिँ केही न केही सिकाउँछ नि त। What do you think for you short movies have taught? Maybe full length movie गर्दाखेरि that lesson you might not have learned, जुन चाहिँ सर्ट मुभिजहरू गर्नु हुँदाखेरि केही न केही सिक्नु भएको छ कि त्यस्तो केही?
सर्ट मुभीहरूमा त्यही त अब छिटो छिटो सकिहाल्छ त्यो क्यारेक्टर, अनि छिटो अर्को क्यारेक्टरमा जम्प हुनको लागि त्यसले चाहिँ अलिकति इजी चाहिँ बनाउँछ। लाइक हुन्छ नि फिल्म एक्टिङ, त्यसै पनि अब थिएटर एक्टिङ र फिल्म एक्टिङ फेरि डिफ्रेन्ट चिज नै छ। सो त्यसमा पनि अनि सर्ट र अर्को लङको कुराहरू भयो होइन, त्यो सर्ट पिरियडमा चाहिँ आफूलाई चाहिँ एज एन एक्टर पोर्ट्रे गर्यो अनि त्यहाँबाट निस्किनको लागि चाहिँ अलिकति छिटो सजिलो भएको जस्तो फिल लाग्छ क्या मलाई चाहिँ होइन।
एक्ज्याक्टली,
त्यो चिजहरू चाहिँ सबै एक्टरहरूलाई इम्प्लिमेन्ट हुन्छ होला जस्तो लाग्छ। अलि लङमा चाहिँ अलिकति त्यो क्यारेक्टरको प्रभाव भनौँ न, त्यसको इम्प्याक्ट चाहिँ अलिकति लामो समयसम्म होल्ड हुन्छ जस्तो लाग्छ।
एक्ज्याक्टली, हो।
अनि अर्को सिक्ने चिजहरू त अब टेक्निकल्ली सबै त्यही नै हो, त्यसरी नै खिचिन्छ, त्यसरी नै बोल्नु परिहाल्छ। लाइक सर्ट हो यो लङ हो भन्ने चिज दिमागमा राख्यो भने झन् त्यो क्यारेक्टरले जति चिजहरू कन्भे गर्नुपर्ने थियो, जति चिजहरू बोल्नुपर्ने थियो, त्यो क्यारेक्टरको भित्रको कुराहरू जति आउनुपर्ने थियो त्यति आउँदैन होला। त्यही भएर त्यसरी मैले डिस्टिङ्ग्विस त गर्दैन, तर त्यही टाइमले गर्दाखेरि चाहिँ छिटो आफूलाई अर्को क्यारेक्टरमा स्विच हुन, स्विच अन स्विच अफको लागि चाहिँ यतातिर सर्टबाट चाहिँ अझ इजी हुन्छ होला, अझ सजिलो हुन्छ।
जस्तो character wise switch on switch off हुने कुरा अघि अघि पनि हामी कमर्सियलमा जाँदाखेरि पनि कुरा गर्दै थियौँ, होइन?
हो हो।
So I've seen a lot of international सेलिब्रिटिजहरूको मात्र नजाउँ, नेसनल लेभलमा पनि धेरैजना सेलिब्रिटिजहरूले के भन्नुहुन्छ भने कि it takes some time to get into the zone, to get into the character, किनभने you might be one personality, but you need to completely get out of it, get into a zone, and completely transform yourself to put yourself in the shoe of that character. Okay?
Right.
So for you personally, how long does it take to get into a character? अनि त्यसपछि त्यो क्यारेक्टरमा चाहिँ portraying the character अनि त्यसपछि getting out of the character, how is it like for you?
म चाहिँ कसरी स्टार्ट गर्छु भन्दाखेरि म चाहिँ स्क्रिप्टबाटै स्टार्ट गर्छु कि त्यो चिजहरू। इनिसियल्ली क्यारेक्टर बिल्डिङको प्रोसेस चाहिँ मेरो स्क्रिप्टबाट नै सुरु हुन्छ होइन। अब यो धेरै एक्टरहरूबाट पनि मैले लिएको हो होइन, उहाँहरूको इन्टरभ्यूहरू, उहाँहरूको पोडकास्टहरूबाट सुनेर पनि, र मलाई पनि यसले साँच्चीकै हेल्प गर्यो क्या। म चाहिँ सुरुमै स्क्रिप्ट भयो भने म त्यो स्क्रिप्ट कुन खालको जनराको छ त्यसको ब्याकग्राउन्ड म्युजिक म आफै क्रिएट गरेर, लाइक हुन्छ नि, अब अहिले त कति धेरै हामीसँग टेक्नोलोजीहरू छ नि, आफै क्रिएट गर्यो एउटा, अथवा अलरेडी भइरहेको एक्जिस्ट गरिरहेको ब्याकग्राउन्ड म्युजिक त्यहाँ प्ले गर्यो जनरा अनुसार। अनि एक दुईचोटि पढ्दाखेरि, सर पढ्दाखेरि कथा मात्रै बुझिन्छ, लाइक स्टोरीको यो के भन्छ स्टोरीको आइडिया मात्रै आउँछ। अनि त्यसपछि रिपिटेडली दुई चार पटक पाँच सात पटक पढ्दै पढ्दै गइसकेपछि अब क्यारेक्टरको डाइमेन्सन, त्यो लेयरहरू थाहा हुन्छ। अनि त्यो छिर्ने प्रोसेस, आफू इन हुने प्रोसेस चाहिँ म चाहिँ कसरी लिन्छु भन्दाखेरि म आफूमै लिन्छु क्या। What if त्यो क्यारेक्टर म भएको भए चाहिँ मैले के गर्थेँ होला त, मैले कसरी पोर्ट्रे गर्थेँ होला त। अनि त्यसरी नै लिँदाखेरि लाइक आफूले आफू कन्भिन्स भएको पार्ट ठिक छ, यदि म आफू कन्भिन्स भएन त्यो चिजहरूमा भने चाहिँ म मेकरहरूको हेल्प लिन्छु। लाइक मैले सोचिरहेको र हजुरले क्रिएसन गरिरहेको चिज ठिक छ त दाइ, we are on same point, हामी ठिक छौँ नि होइन, मैले जे बुझिरहेको छु हजुरले मलाई जे पस्किनु भएको थियो त्यो चिजहरू ठिक छ भनेर उहाँहरूसँगै हेल्प लिन्छु। र क्यारेक्टर बनाउने सबै प्रोसेसहरू I think उहाँहरू हामीभन्दा बढी उहाँहरू क्लियर हुनुभएको हुन्छ क्या, जो चाहिँ राइटरहरू हुनुहुन्छ नि, जसले चाहिँ बनाउन खोजिरहनु भएको छ, मेकरहरू डिरेक्टरहरू भनौँ न, उहाँहरू क्लियर भइसकेपछि उहाँहरूको आइडियामै नै हामी हिँड्ने हो। अनि आफूले आफ्नो इनर सोलहरू खोज्ने हो त्यहाँ। म पनि त्यो प्रोसेसहरू
यो सबै प्रोसेसको लागि tentative how much time do you require? कुनै पनि एउटा क्यारेक्टरमा to get into it, how long does it takes for you?
मलाई चाहिँ टाइम लाग्छ। मलाई चाहिँ लाइक ठ्याक्कै यति भन्ने छैन। मेरो अब रिसेन्ट प्रोजेक्टकै कुरा गरौँ न, जस्तै म 11:55 आइसक्दाखेरि अलिकति लेयर, अलिकति ग्रे क्यारेक्टर थियो, जुन चिज मभन्दा टोटल्ली डिफ्रेन्ट थियो। अनि त्यसको लागि अब बुझ्दै जाँदा यस्तो चिजहरू नगर्दै हुन्थ्यो। अब हामी त लाइक पढ्दै जाँदाखेरि, सुन्दै जाँदाखेरि लाइक इमोसनल्ली भइहाल्छौँ नि, कनेक्ट भइहाल्छौँ। यो चिजहरू त मैले त गर्थेन, तर यो क्यारेक्टरले त अभियसली गरिरहेछ, त्यहाँ स्क्रिप्टमा छ, गर्नै पर्यो। सो त्यसको लागि चाहिँ अलिकति टाइम लाग्थ्यो मलाई, 15-16 दिन लाग्थ्यो कि त्यो क्यारेक्टर बुझ्नै जाँदा। अनि थ्याङ्कफुल्ली हाम्रो टिमले कस्तो राम्ररी कोअर्डिनेट गरिदिनु भयो, मजाले टाइम पनि प्रोभाइड गरिदिनु भयो, होइन, I'm very much thankful उहाँहरूप्रति।
You've put your hands into quite a few projects है, तर यो सबै प्रोजेक्ट्सहरूमा कुनै न कुनै प्रोजेक्टले चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने we are playing a part of it, it changes something within you के, and that change is pretty permanent. That could be a learning, that could be anything, but that change is permanent.
right.
Do you remember any project of yours that you personally feel like has brought that change in you and you're not that person again? कुनै यस्तो certain change?
छ, त्यस्तो धेरै प्रोजेक्टहरू छ। लाइक म कलेजमा हुने बेलादेखि नै त्यो चिजहरू मलाई फिल हुन्थ्यो, लाइक आफूलाई मेन्टली एकदमै ट्रमाटाइज हुने, त्यो चिजहरूले ट्रिगर गरिराख्ने, एन्जाइटी हुने, त्यो चिजहरू भएको थियो। ब्याक मैले कति 4-5 वर्ष अगाडि, जस भनौँ न म सेकेन्ड इयरमा हुने बेला एउटा त्यो के भन्छ यो डाउरी सिस्टमवाला मधेसतिरको स्टोरी हाम्रो मिरा गुरुङ भन्ने डिरेक्टर, मेरो आफ्नै मेरो सँगै ब्याचमेट, उहाँले गर्नुभएको थियो र त्यो मेरो लागि एकदम च्यालेन्ज थियो, त्यही भएर मैले एक्सेप्ट गरेको थिएँ। त्यो क्यारेक्टर गर्दै जाँदा लाइक त्यो वर्कसप बेलादेखि नै मलाई त्यति धेरै कनेक्सनहरू भइरहेको थिएन, कनेक्ट भइरहेको थिएन कि त्यो लेयरमा, त्यो क्यारेक्टरको भित्र छिरिन सकिरहेको थिएन। म टोनमा मात्रै काम गर्न खोजिरहेको थिएँ, लाइक देख्दाखेरि स्ट्रक्चर वाइज यस्तो देखिन्छ भनेर म आफ्नो बडी स्ट्रक्चरहरूमा मात्रै काम गरिरहेको थिएँ। तर जबदेखि मैले मेन्टल्ली त्यो चिजहरू डायलगको कुराहरूमा प्रोसेस गर्न थालेँ, मलाई साँच्चीकै म अर्कै अर्कै जोनमा पुगेको जस्तो फिल भयो क्या। ममा त्यो सिम्प्याथी होइन, एकदमै हुन्छ नि इमोसनल लेस मान्छे भयो क्या म, किनभने उसले बारम्बार आफ्नो वाइफलाई एकदमै टर्चर गरिरहेछ, त्यही एउटा के भन्छ दाइजो नपाएकै कारण उसलाई इभन जिउँदै जलाइएको खालको भनौँ न, उसको सोसाइटीमा कतै न कतै उसको बेस अन ट्रु इभेन्ट्स भनेर उसले ल्याएको थियो। त्यो चिजहरू गरिराख्दाखेरि यस्तो मान्छेहरू पनि छन् सोसाइटीमा है, अनि यस्तो चिजहरू मैले गरिरहेको छु, मैले गरुन्जेल मलाई लागेको थिएन कि लाइक क्यामेराले खिचिरहेछ यो भइरहेछ भन्ने चिजहरू बिर्सिसकेको थिएँ, अलिकति मेथड लामै थियो। सो त्यो गरिसकेपछि मलाई त्यो हुन्छ नि नेगेटिभ थटहरू मात्रै आउने, मान्छेहरूलाई लिएर हुन्छ नि अहिले जस्तो एकदम काम नहुने, रिस उठिहाल्ने, मान्छेहरूलाई एकदमै एरोगेन्ट बिहेभियर देखाउनु मन लागिहाल्ने भएको थियो। सो त्यस्तो चिजहरू हुन्छ, धेरै प्रोजेक्टहरू छ त्यस्तो। म कलेजकै बेलाको चिजहरू नै सम्झिरहेको छु अहिले। अब त्यो मेरो लास्ट फिल्म 1155को चिजमा पनि अलिअलि त्यस्तो त भएको थियो, जुन के भन्छ इमोसनको कुराहरूमा भएको थियो। एटलिस्ट फाइनल्ली उसले चाहिँ आफ्नो लभड वानलाई चाहिँ भनिरहेको हुन्छ कि लाइक यो सबै चिज मेरो रिग्रेट हो, मैले आफूले आफूलाई त्यो ठाउँमा राखेर हेर्दाखेरि एकदमै के भन्छ रिग्रेट फिल गरिरहेको छु भन्ने चिज त्यो एपोलोजी माग्दाखेरि पनि जति गाह्रो भएको थियो, त्यो पछि मैले कति धेरै ठाउँहरूमा पनि यसको बारेमा कुरा गरेको थिएँ कि त्यस्तो हुन्छ, धेरै प्रोजेक्टहरू छ।
यो यहाँ त अझ साइकोलोजी पढ्नुभएको विद्यार्थी, साइकोलोजी प्र्याक्टिस गर्नुभएको विद्यार्थी होइन, तर यहाँको कन्टेम्पोररीको कुरा गर्ने हो भने they might not have at least the kind of knowledge that you have when it comes to the psychology, how our brain, how emotions work होइन।
हजुर हजुर
यहाँले कोही यस्तो आफ्नो कन्टेम्पोररी भेट्नु भएको छ जसलाई चाहिँ यस्तै आफ्नो क्यारेक्टर्सहरूले गर्दाखेरि समस्या भएको होइन? Because it is a very normal phenomena होइन। जस्तो अघि हाम्रो कुरा हुँदाखेरि पनि जस्तो हाम्रो देशमा चाहिँ क्यारेक्टरमा when you get in you need to get out भन्ने कुरालाई चाहिँ त्यसको अझै पनि त्यसको सहजीकरण अझै पनि त्यो लेभलमा भएको छैन भन्ने कुरा गर्दै थियौँ होइन। सो यो सबै कुराहरूलाई हेरेर भन्नुपर्दाखेरि चाहिँ how do you see the scenario of हाम्रो नेपाली मुभी इन्डस्ट्री अहिलेको होइन, what is actually should be done? अनि हुन त आफै पनि मैले जुन फेरि लिङ्क गरेँ यहाँ, you're psychology student, यहाँलाई गाह्रो भएको छैन, पक्कै पनि अरूलाई पनि त्यस्तो समस्या भएको छ होला होइन।
छ छ
How would you describe अहिलेको यो scenario or what is to be done जस्तो लाग्छ यहाँलाई चाहिँ?
I think धेरैजना एक्टरहरू हुनुहुन्छ नेपालमा जो उहाँहरू साँच्चीकै त्यो प्रब्लमहरू फेस गर्नुभएको छ। धेरैजना मैले इन्टरभ्यूहरू कता कता धेरै गफ हुँदाखेरि हुन्छ नि, भेट्दाखेरि साथीभाइहरूसँग सुनेको छु, मेरै नजिकको साथीभाइहरूलाई पनि त्यो खालको के भन्छ त्यो खालको मेन्टालिटीमा पुऱ्याएको छ क्यारेक्टरले होइन। तर त्यो हामी स्विच अन स्विच अफको कुराहरू गर्छौँ, तर त्यति सजिलै पनि कोही मान्छेहरू अफ भइसकेको हुँदैन, त्यो छिर्न पनि गाह्रो छ, त्यहाँबाट आउट हुन पनि गाह्रो छ क्या।
हुँदैन, हजुर हजुर।
किन भन्दाखेरि त्यो इमोसनको कुराहरू हो, एक्टिङ त्यो मान्छेहरूले त्यो फेक प्रिटेन्ड गरेर सिनेमाको लागि यो मात्रै हो भन्ने खालको बुझाइ जति पनि छ, अब सबैको लागि त्यसरी काम गर्दैन। कोही मान्छेलाई एकदम सजिलै त्यो चिजहरू गर्छ, एकदमै स्विच अन स्विच अफ मजाले हुनसक्छ, स्पोन्टेनियस हुन्छ कोही, त्यो उहाँहरूको आफ्नो आफ्नो ट्यालेन्ट हो। ममा चाहिँ त्यो चिजहरू छैन जस्तो लाग्छ मलाई, एकदम प्रिपेरेसन पनि चाहिन्छ। अनि त्यो क्यारेक्टरहरू बुझिसकेपछि भने नि मैले अघि पनि कुरा गरेँ, त्यो गाह्रो भएको धेरैजना म जस्तो अरू धेरैजना साथीहरू पनि हुनुहुन्छ। सो मैले साइकोलोजी पढिराख्दाखेरि पनि म त्यो चिजहरू अवेर, अब आफ्नो इमोसनहरू, आफ्नो हरेक के भन्छ थटहरूलाई कसरी चलाउने, के गर्छ यसले, कहाँसम्म पुर्याइरहेछ, यो त होइन त मसँग सोल्युसन छ भन्दा भन्दा पनि त्यो क्यारेक्टर बाँच्ने क्रममा पक्कै पनि धेरैजनाहरूलाई गाह्रो भएको छ कि। अब म सोचिरहेको छु यस्तो खालको क्याम्पेनिङहरू लाइक मेथड एक्टिङ जतिजनाहरू नेपालमा बसेर गर्नुहुन्छ होइन, अब हाम्रो त भनौँ टाइमको कुराहरू हरेक चिजहरूले गर्दाखेरि त्यति धेरै लामो प्रोसेस जस्तै हामी हलिउड बलिउडमा हेर्छौँ होइन, त्यति धेरै छैन त्यो। अब बिस्तारै प्र्याक्टिस होला होइन हामी, किनभने ग्लोबल्ली नै लाइक एकदमै राम्रो भइरहेछ अहिले नेपाली सिनेमा पनि। सो त्यो हिसाबले मलाई चाहिँ त्यस्तो खालको क्याम्पेनहरू चाहिँ चलाउनु मन छ, लाइक इमोसनली ट्रिगर भएको मान्छेहरूलाई चाहिँ यताको पार्टमा चाहिँ साइकोलोजीसँग कनेक्ट गरेर चाहिँ उहाँहरूलाई चाहिँ चाँडोभन्दा चाँडो भनौँ न हिल गर्ने, उहाँहरूलाई त्यो जोनबाट चाहिँ आउट बनाउने एकदमै चाँडो भन्ने खालको क्याम्पेनिङहरू चाहिँ मलाई स्टार्ट गर्नु मन छ र होपफुली म चाँडै त्यसमा काम गरिरहेको छु अहिले, चाँडै गर्छु होला।
हिल गर्ने। We just have 1 minute. मलाई अघि 10 मिनटदेखि भने भने हुनुहुन्छ होइन।
ए ल,
Do you consider yourself someone who is here through his struggle जस्तो लाग्छ कि? Do you think you struggled your way through जस्तो लाग्छ कि लाग्दैन?
म त के भनौँ, अब मेरो जर्नी पनि सर हेर्नुभयो भने त्यसरी नै छ होइन। म आफूलाई बुझ्दै बुझ्दै जाँदै जाँदै सिक्दै नै आफूलाई जाने प्रोसेसमा लिएर जाँदाखेरि म त एकदमै स्ट्रगलमा बिलिभ गर्ने, हार्डवर्कमा बिलिभ गर्ने मान्छे हो। र के भन्छ, तपाईँको साँच्चीकै तपाईँले खोजिरहेको चिज त्यो हार्डवर्क र त्यो स्ट्रगल नभइकन त्यो स्टोरी मजा पनि आउँदैन जस्तो लाग्छ। यत्तिकै पाएको चिज र साँच्चीकै आफूले खोजेर निरन्तर प्रयास गरेर पाएको चिजमा छुट्टै आनन्द आउँछ होला। र यो प्रोसेस चाहिँ म एकदमै धेरै इन्जोय गरिरहेको छु।
अब यो देखिराख्दाखेरि there are few instances, with due respect to everyone, कहिलेकाहीँ चाहिँ कस्तो भइदिन्छ भने कि एउटा टिकटक भाइरल हुने बित्तिकै त्यो मान्छेले यति धेरै अपर्च्युनिटी पाइदिनुहुन्छ जुन यहाँले 10 वर्ष 15 वर्षदेखि मेहनत गरेर खोजिराख्नु भएको अपर्च्युनिटी पनि नपाइदिने, तर एउटा भाइरल भिडियोको कारणले गर्दाखेरि चाहिँ they are your closest substitute भइदिन्छ नि त कहिलेकाहीँ। त्यस्तो सिचुएसनमा चाहिँ यहाँले चाहिँ यो सिनारीलाई चाहिँ कसरी डिस्क्राइब गरिदिनुहुन्छ?
हो, अब सबैको आफ्नो फेट लेखेर आएको चिजहरू भनौँ न, उहाँहरूलाई कतिजनाले लक्की पर्सन भनेर पनि उ गर्नुहुन्छ र तर hard work can change the luck जस्तो पनि लाग्छ क्या मलाई। त्यो तपाईँको लक
यो ट्रुली भन्नुभएको हो कि it's for the camera?
होइन, ट्रुली नै भनेको हो। किन भन्दाखेरि मलाई म किन लक्की छु जस्तो फिल गर्छु भन्दाखेरि होइन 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 होइन, I'm not lying, I'm not lying.
यो इचिङ यो you might be lying यो केसमा।
मैले लाइक साँच्चीकै मनदेखि भनेको चिज, किनभने म आफू पनि त्यसरी नै भएको भएर म आफूले आफूलाई त्यो एकदमै लकिएस्ट यो कुरामा छु कि म आफूले गर्न खोजिरहेको चिज चाहिँ गर्न पाइरहेको छु। मेरो फ्यामिलीले बुझिदिनु भयो, मेरो साथी सर्कलहरूले मलाई पुस गरे, त्यो हिसाबमा त अभियसली म लक्की छु। तर त्यति सजिलै पनि मेरो जर्नीमा फ्याट्टै पाइहालेको फिल्म, लाइक पढाइ सिद्धिने बित्तिकै म मुभीमा जम्प भइहालेको थिएन। सानो सानो प्रोजेक्टहरू, अडिसन, कति धेरै अडिसनको कतिवटामा त सिलेक्ट पनि भएर त्यो प्रोजेक्ट फिल्डसम्म नउत्रिँदाखेरिको त्यो एउटा पेन भनौँ न, त्यो एउटा सफर।
I think यो चाहिँ धेरैजनालाई थाहा छैन जस्तो लाग्छ क्या मलाई, that you do land up with a project, तर just because you landed up, you signed a contract भन्नुको मतलब त्यो मुभी खिचिन्छ, खिचे पनि रिलिज हुन्छ भन्ने जरुरी छैन भन्ने कुरा चाहिँ के।
अभियसली छ त्यस्तो धेरै चिजहरू। त्यो हुन्छ नि, मुभी कन्ट्याक्ट गरेर साइन गरेर लाइक सुटिङको सेटमा नपुगिन्जेलसम्म त्यो एउटा ढुकढुकी भइरहेको हुन्छ क्या।
अझ कति त खिचिसकेको मुभी रिलिज नहुने पनि हुन्छ।
त्यस्तो पनि छ, त्यस्तो पनि धेरै मुभीहरू छ हो।
सो या, हामी चाहिँ एकदमै नै ढिला भइसक्यौँ होइन। So yeah, we'll have to say goodbye to everyone, but before that I'd like to request you to send out a beautiful message to your fans, followers, our beautiful viewers out there.
So सबैजनालाई नमस्ते, धेरै धेरै धन्यवाद। मलाई यसरी नै माया गरिदिइराख्नुहोस् र म अझै सिक्ने प्रोसेसमा छु। अझै अब आउने वर्षमा मैले राम्रो राम्रो प्रोजेक्टहरू लिएर आउनेछु। सो जतिजनाहरू यो फिल्डमा लाग्न खोजिरहनु भएको छ उहाँहरू सबैजनालाई म यही चिज भन्न चाहन्छु कि लाइक सिकाइ इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई। म आफै पनि त्यो प्रोसेसमा हिँडिरहेको छु होइन। सो सिक्नुहोस्, जतिजना यो फिल्डसँग जोडेर आउन खोज्नु भएको छ उहाँहरू सबैजनाहरूलाई चाहिँ welcome पनि गर्न चाहन्छु। आउनुहोस् र यसरी नै माया गरिदिइराख्नुहोस् मलाई। आगामी दिनमा पक्कै म तपाईँहरूलाई चाहिँ डिसपोइन्ट गर्दैन। नयाँ नयाँ प्रोजेक्ट लिएर अब आउने वर्षमा चाहिँ हामी भेट्छौँ पक्कै।
And yes, thank you so much for coming as well. It was lovely to have you.
Thank you so much as well.
I really hope, wish and pray all of the projects that you do in the coming future, they all go really very good. They are a huge success. And a big shout out to you as well. And thank you so much once again.
Likewise, thank you so much. Thank you so much for having me. It was wonderful talking with you.
All right, with that, we'll have to say goodbye to you all. I hope you all have a lovely Saturday ahead. Take care of yourself. Bye-bye.